दमकमा विगत केही महिनादेखि धरानका नगर प्रमुख हर्क साम्पाङ समर्थक तथा श्रम संस्कृति पार्टीका समूहले निरन्तर श्रमदान मार्फत सफाईको काम गरिरहेको छ। खास गरी शनिबारका दिन बिहानको समयमा यो समूह बाहिर निस्किन्छ र कुनै एक सार्वजनिक स्थानमा गएर सरसफाईको काम गर्दै आएको छ।
गाइज, यस्तो हुँदो रहेछ श्रमदान चाहिँ होइन। यहाँ बोटहरू उठाउने प्लस यतातिर बाटो अवरुद्ध हुने गरी यस्तो बोट बिरुवा आएकोहरू छ। यो चाहिँ।
सरसफाई गर्ने क्रममा शनिबार दमक 5 स्थित यलम्बर चौकदेखि सगरमाथा पेट्रोल पम्पसम्म श्रमदान गरियो। तर सरसफाई यहाँ कुचो बोकेर बढारे जस्तो मात्र भएन, पूर्ण रूपमा सफाई गरेर मात्र यहाँबाट निस्किने गरिएको छ। सबैले करिब एउटै पहिरन लगाएर पहिचान पनि झल्काइएको छ। देश बनाउने हो भने हप्तामा एक दिन मात्र भए पनि माटो छोएर श्रम गर्नुपर्छ भन्ने सोच राख्न पर्ने यसका अभियन्ताहरू बताउँछन्। यही सरसफाई गर्न सहभागी हुन आउनुभएकी सीता राई भन्नुहुन्छ, हामीलाई दमक बनाउन मन छ, त्यो भन्दा अघि दमक सफा छ भन्ने बनाउनु छ। यसमा हामी स्थानीयवासीको समर्थन र सहयोगमा अभियान चलाइरहेका छौँ।
जो पनि हामीले श्रमदान गरिराखेको चाहिँ जस्तो अब अरूलाई पनि होइन प्रेरणा मिल्छ, जस्तो हामीले गरिराखेको अरूलाई पनि अब मतलब हौसला होइन, उनीहरूलाई पनि मतलब अब हामीले पनि गर्नुपर्छ है भन्ने खालको टाइपको चाहिँ उनीहरूलाई पनि महसुस हुन्छ, मतलब त्यही हो।
श्रम संस्कृति पार्टी स्वतन्त्र एकल पार्टी भएका कारण यस श्रमदान अभियानमा जो कोही पनि आएर श्रमदान गर्न सक्ने भएकाले आफ्नो समुदायको सरसफाईमा भने सबै स्थानीयहरू पनि जोडिनु पर्ने कुरा राख्नुहुन्छ अर्का श्रमदाता बालकृष्ण गुरुङ।
यो संस्था भन्दा नि हाम्रो अहिले चाहिँ खास त संस्थाहरू जोडिन आएको छैन होइन। यो चाहिँ हाम्रो एकल श्रम संस्कृति पार्टी, पहिला भनेको चाहिँ स्वतन्त्र नागरिक दमक थियो होइन। त्यसमा चाहिँ अहिले पार्टी हाम्रो पार्टी अध्यक्ष मेयर साहब धरानका मेयर साहबले चाहिँ पार्टी दर्ता गर्नुभयो। त्यस पछाडि चाहिँ अहिले श्रम संस्कृति पार्टी भनेर अभियान चलिरहेको छ। यो एकलै हो। यो जस इच्छुक व्यक्तिहरू जो कोही पनि आउँदा हुन्छ, तर अहिलेसम्म मैले बुझेअनुसार एकल नै छ यो। योभन्दा चाहिँ जस 2 हप्ता अगाडि हामीले भिरकुटी चोकदेखि सगरमाथा पेट्रोल पम्प जोड्ने हाम्रो लक्ष्य थियो होइन। बिचमा चाहिँ यहाँ बिजुली अफिसमा योभन्दा अघिल्लो हप्ता चाहिँ बिजुली अफिसमा चाहिँ अनुरोध गर्नुभएको कारणले त्यहाँ चलाइयो। अहिले चाहिँ यहीँ यलम्बर चोकदेखि यहाँ जोड्ने हाम्रो अभियान हो। अहिले चाहिँ यो लगभग लगभग अब यहाँ तल ठोकाएर अनि फेरि हामीहरूलाई इलाका प्रहरी कार्यालयले पनि अनुरोध गरिराख्नु भएको छ, त्यहाँ कलर सलर गर्ने अरे, अनि त्यहाँनिर सरसफाइ गर्ने ठाउँ चाहिँ यसो आइदिनुहोस् भन्नुभएको छ।
श्रम गरेर देश बनाऊ भन्ने उद्देश्य बोकेको यो पार्टीले श्रमदान गरी देश विकास गर्न बिना कुनै बजेट नै मद्दत पुर्याइरहेको बताउनुहुन्छ श्रम संस्कृति दमक नगरकी अध्यक्ष पूजा लक्ष्मी गुरुङ।
हाम्रो उद्देश्य भनेको चाहिँ श्रम गरेर चाहिँ हामीले देश बनाउने होइन। अब प्रत्येक हामी किन जे कुरामा पनि अहिले जे कुरामा पनि हामीले चाहिँ संस्कृति, प्रकृति, प्रविधि हो त्यो तिनवटा मिलाएर चाहिँ हामीले काम गर्नु पऱ्यो नि त होइन। अब अहिलेको उसमा सबैजना एकदम फेसिलिटी मात्रै खोज्छ, काम गर्दैन होइन। अनि त्यसले गर्दा चाहिँ त्यसको लागि त हामीलाई हरेक कुरा देशलाई जस्तो अब चाइना, कोरियाहरू जस्तो विदेश अमेरिकाहरू जस्तो हामी पनि आफै श्रमहरू गरेर अब हेर्नु त अमेरिकामा त धेरै धेरै प्रविधिबाट गर्छ होइन। अब हामी चाहिँ जस्तो चाइनाहरू जस्तो गरेर आफै श्रम गरेर देश बनाउने होइन, हरेक कुरा आफ्नै देशमा उब्जनी गर्ने होइन। जस्तो जे कुरा पनि हामीले त विदेशबाट ल्याउनुपर्छ नि त। साँच्चै भन्नुपर्दाखेरि त हाम्रो त देशमा त केही पनि छैन, जे कुरा पनि हामीले यो लगाएको लुगा पनि सबै विदेशको हो नि त। अनि जे पनि चाहिँ हामी श्रम गरेर चाहिँ हाम्रै देशमा उब्जनी गरौँ, हाम्रै देशमा हरेक चिज हाम्रै देशमा उपलब्ध गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ क्या। अनि यसरी नै देश बनाऊँ। हाम्रो देश त अब कति ऋणहरूले फसेको छ नि त। त्यो देश श्रम गरेर ऋण देश बनाएर श्रम गरेर देश बनाउने, ऋणबाट मुक्त हुने होइन, हाम्रो देशलाई चाहिँ अब विकास गर्नेपट्टि चाहिँ हामी लाग्ने।
बिना कुनै बजेट पनि देश विकास गर्न सकिन्छ भन्ने कुराको उदाहरण बनेको छ यो अभियान।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा